युरोपियन स्पेस एजेन्सीको 10 वर्ष पुरानो महत्वाकांक्षी परियोजनाले सफलतापूर्वक पहिलो चरण पार गरेको छ। एउटा अथक प्रयासपछि पुस्रे तारामा पहिलो पटक मानव निर्मित यान अवतरण भएको छ। यो सँगै विज्ञानको क्षेत्रमा अर्को एउटा चमत्कार थपिएको छ। लुगा धुने मेसिन जत्रो आकारको फिलाई यान नेपाली समय अनुसार बुधबार बेलुकी 9:47 मिनेटमा 67P/ चुरयुमोभ गिरासिमिङको नामक पुस्रे तारामा सफलतापूर्वक अवतरण गरेको छ। झण्डै 22.5 किलोमिटर वर फिलाईलाई आफ्नो मुख्य यान रोजेटाबाट छुट्याइयो। त्यसपछि पुस्रे तारासम्मको यात्रा तय गर्न फिलाईलाई करिब 7 घण्टा लाग्यो। आफ्नै गुरुत्वाकर्षण बल नभएको 67P पुस्रे तारामा फिलाईले आफूसँगै भएको उपकरणले खनेर सतहमा अवतरण गरायो। झण्डै 2 किलोमिटर फराकिलो उक्त पुस्रे तारा पृथ्वीबाट आधा अर्ब किलोमिटर टाढाको दूरीमा रहेको छ। 4 अर्ब वर्ष पुरानो भनिएको यो पुस्रे तारामा रहेको हिउँ र धुलोको अध्ययन मार्फत सौर्य प्रणालीको निर्माणबारे आधारभूत तथ्यहरू हासिल हुने विज्ञहरूको आशा छ। सन् 1980 को दशकमा परिकल्पना गरिएको यी यानहरूलाई एक दशक अघि अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो र त्यसका लागि 1 अर्ब डलर भन्दा बढी खर्च लागेको थियो। युरोपेली अन्तरिक्ष अपरेसन केन्द्रका प्रमुख तथा भूतपूर्व अन्तरिक्ष यात्री टमस रेटरले यस्तो महत्वपूर्ण कार्यका लागि यो खर्च खासै ठूलो नभएको बताए। युरोपियन स्पेस एजेन्सीले सन् 2004 को मार्च 4 तारिकमा रोजेटा नामक अन्तरिक्ष यान पृथ्वीबाट प्रस्थान गरेको थियो। 10 वर्षको यो अवधिमा रोजेटाले 7वटा अन्य पुस्रे ताराको नजिकबाट 67P सम्मको यात्रा तय गरेको छ। साथै यसले पुस्रे तारासम्म पुग्न सन् 2008मा सौर्यमण्डलको क्षुद्र ग्रह स्टेन्स र जुलाई सन् 2008मा ल्युटिसियालाई पार गरेको थियो। त्यसपछि सन् 2011 को जुनबाट रोजेटा यानलाई निन्द्राको अवस्थामा पुर्याइयो। यसको उद्देश्य थियो चुपचाप यो आफ्नो लक्ष्यतर्फ अगाडि बढ्न सकोस्। यो यान सौर्य ऊर्जाबाट चल्दछ। रोजेटा यानको मुख्य दुई भाग छन्। यसको पहिलो र मुख्य भागको नाम हो रोजेटा स्पेस प्रोब आर्बिटर, जसमा 12 उपकरणहरू राखिएका छन्। त्यस्तै यसको अर्को भागको नाम हो फिलाई रोबोटिक ल्यान्डर, जसमा 9वटा उपकरणहरू छन्। रोजेटा यानलाई जर्मनी स्थित युरोपियन स्पेस अपरेसन सेन्टरले रेखदेख गरिरहेको छ। करिब 2000 वैज्ञानिकहरूले यस अभियानमा काम गरेका छन्। रोजेटा र फिलाई शब्दको अर्थ पनि आफैमा चाख लाग्दो छ। प्राचीन इजिप्टका बारेमा महत्वपूर्ण जानकारी दिने ढुङ्गाको नामबाट यो यानको नाम रोजेटा राखिएको हो। यसैगरी नाइल नदीको एउटा टापुको नामबाट फिलाई नामाकरण गरिएको हो। यो सँगै नासाले सन् 2005मा पुस्रे ताराको स्थिति बुझ्न एउटा पुस्रे तारामा एउटा यान फ्याँकेको थियो। नासाले सो मिसनलाई डिप इम्प्याक्ट नामाकरण गरेको थियो, तर लगातार धुलो र ग्यास फ्याँक्ने हुनाले पुस्रे तारामा अन्तरिक्ष यान नै अवतरण गर्नु भने आफैमा अत्यन्तै कठिन कार्य हो।